बुझ्ने हो भने ठाकुर भण्डारी चिप्नु कहाँको जङ्गलमा हिँड्या होला, कहाँको जङ्गलमा हिँड्या होला देख्नुहुन्छ कहिले? गाडी र हाइवेभन्दा भित्र त उहाँ छिर्नु भएको जस्तो लाग्दैन मलाई। तर उहाँले भन्नुहुन्छ सानो सानो रुख काटिन्छ। सुशासन भएन, सुशासन भएन भने यो पनि इस्यु छ। अब सुशासन कुरा मैले त्यत्रो गरिसकेँ। हामी सुशासन पथतर्फ एकदम उन्मुख छौँ र हामी यस्तो बनाइदिन खोज्दैछौँ, हामीले गल्ती गरेको कुरा हामी आफै बोलिदिँदैछौँ, बोल्दै गरेर बनाउन खोज्दैछौँ। हामी आफै हातगडीलाई लगाऊ भन्नेमा जान खोज्दैछौँ। त्यसलाई सबैले welcome गरेर हामीलाई त्यो बाटोमा हिँड्न दिने कि अलिअलि राम्रो गर्न लागेको पनि भत्काएर फेरि हामीलाई चोरै बन तिमीहरू भन्ने, हामीलाई चोरै बन भन्ने तर लगाउन खोजिएको छ कि वन व्यवस्थापन नगरे त हामी त फेरि चोर गर्नै सकिन्न। धमिलो पानीमा के गर्ने, केही पनि गर्न सकिन्न। अनि त चोरै होस् चोरै होस् भनेपछि अब के गर्ने, बोल्ने ठाउँ हुन्न, चुप लाएर बस्नु पऱ्यो। यो छ। उपभोक्ताको अधिकार हनन भयो भनेको छ। उपभोक्ताको अधिकारलाई यसले कहीँ पनि छोएको छैन। हाम्रा ऐन नियम कानुन मापदण्ड विधि जे छन् सबै त्यो छोएको छ। सोसियल बाटोमा केही पनि छोएको छैन। यसले वनको टेक्निकल म्यानेजमेन्ट के गर्ने मात्रै कुरा गरिरहेको छ, तर उपभोक्ताको अधिकार हनन भयो भन्ने छ। ठुल्ठुला रुख मात्रै काटिन्छ भन्ने अहिले पनि आयो र अहिले भनिसकेँ, यो पनि छ। वन प्राविधिकहरूको हाबी भयो भनेको छ। यो त हुनैपर्छ भन्छु मैले। शरीरमा डाक्टरको हाबी हुन्छ, औषधि कसले खाने? डाक्टर साहबले औषधि दिन्छ, बढी सोधेपछि के भन्ने हो? डाक्टर साहब यो औषधि मलाई दिएको त हुन्छ नि हजुर भन्ने त होला नि। तपाईँले यस्तो औषधि दिने के हो यो, मलाई पढाउनुहोस् बल्ल खान्छु भन्नुभएको छ कसैले? थाहा छ भने मलाई भन्नुहोस्। भनेपछि मान्छेको शरीरमा डाक्टरको अधिकार हुन्छ, घरमा इन्जिनियरको अधिकार हुन्छ, घर बाटो पुलमा इन्जिनियरले जे भन्छ त्यही हो। हो, कृषिमा एग्रिकल्चरिस्टको डोमिनेन्स हुन्छ, वनमा फरेस्टरको डोमिनेन्स हुन्छ। अब यो त अहिलेको 21औँ शताब्दीमा त्यही हो, प्रोफेसनलिजम भने जसको जो एक्सपर्ट हो त्यसैले भनेको कुरो चल्नुपर्ने हो। त्यसले भनेको कुरो नचलेर अरूले भनेको कुरो चल्यो हुनाले यो दुःख भइरहेछ। त्यस कारण वन प्राविधिकको हाबी हुन्छ भन्ने इस्यु छ, तर त्यो इस्यु ठिक हो, हाबी हुनुपर्छ। जसरी शरीरमा डाक्टरको हाबी हुन्छ, घरमा इन्जिनियरको हाबी हुन्छ, एग्रिकल्चरमा कृषिको हाबी हुन्छ, उद्योगमा उद्योगको हाबी हुन्छ, यस्तै नै हुन्छ नि होइन? खानेपानीमा खानेपानी कार्यालयको हाबी हुन्छ कि हुन्न? भनेपछि वनमा त वन प्राविधिकको हाबी त हुनै पर्यो नि। वन प्राविधिकको रेकमेन्डेसनमा टेक्निकल रेकमेन्डेसन भन्दैछु, हाबी भन्नाले अरू भने होइन, प्रोफेसनल हाबी, टेक्निकल कुराको हाम्रो कुरा त चल्नु पर्यो। त्यो कुरा हो, त्यो नराम्रो कुरा छैन, त्यो पनि इस्यु छ। दिगो हुनुपर्छ, वैज्ञानिक होइन भन्ने चाहिँ छ। मैले अघि सुरुको स्लाइडमा देखाएको थिएँ, यो दिगो र वैज्ञानिक भन्ने कुराको त्यो छलफलै होइन, दिगोको लागि नै हामीले यति गर्नु सबै। त्यस कारण वैज्ञानिक एप्रोच, वन सम्वर्धन प्रणाली भने नि साइन्स हो, वैज्ञानिक हो। त्यो साइन्स प्रयोग गरेर हामीले के गर्ने हो, वनलाई दिगो बनाउने हो। यो दिगो बनाउनु हुन्न भन्ने भए त हामी यो कुरै गर्नु पर्दैन। त्यसकारण यो दिगो हुनुपर्छ, वैज्ञानिक होइन भन्ने कुरै गर्न पर्दैन। यो दिगो नै हो र वैज्ञानिक एप्रोचबाट दिगो गर्ने हो, अवैज्ञानिक एप्रोचबाट दिगो गर्न सकिन्न। अवैज्ञानिक भनेको थाहा अब ह्याफाजर्ड भनिन्छ। ह्याफाजर्ड काम गरेर कुनै कुरा सुनिश्चित गर्न सकिन्छ र? सकिँदैन। त्यस कारणले यी जति इस्युहरू छन् खासै भ्यालिड इस्युहरू देखिँदैनन्। अब यो भन्दैमा फेरि केही पनि छैन सुधार्ने भन्ने होला। हामी त बामी सर्दैछौँ वन व्यवस्थापनमा, वन व्यवस्थापनमा बामी सर्दैछौँ। त्यस कारणले हामी गर्दै जाने, सिक्दै जाने, सुधार गर्दै जाने हो। पहिलाको वैज्ञानिक वन व्यवस्थापन कार्यविधिमा भन्दा धेरै कुरा हामीले यसमा सुधार गऱ्यौँ अहिले, किनभने हामीलाई सिकाइ भयो नि त यसबाट। अब यसबाट झन् सिकाइ हुन्छ, अझ गर्ने हो। र मन्त्रीज्यू बाहिर गएको बेला मैले यसो भनेको थिएँ, साथीभाइहरू हाँस्नु भएको थियो। पछि हामीले यस्तो बनाउनु खोजेका छौँ कि हामी कोठाबाटै सबै रुख के भइरहेछ, दाउरा के भइरहेछ, काठ के भइरहेछ त्यो पत्ता लगाउन सक्छौँ। गोलिया कता हिँड्दैछ हामी यहीँबाट थाहा पाउने। हामी त्योतर्फ जान चाहिरहेको छौँ कि अहिले, तर त्यो अहिले भर्खर हुँदैन। हामी 10 वर्ष, 20 वर्ष, 30 वर्ष काम गर्नु पऱ्यो नि त, अनि हुन्छ। तर त्यहाँतर्फ हामी उन्मुख छौँ। मैले हिजो ड्रोनको कुरा गरेँ, प्रिन्टरले प्रिन्ट हान्ने कुरा गरेँ। त्यो प्रिन्टर आयो भने क्युआर कोड हाम्रो हुन्छ। क्युआर कोड आउने बित्तिकै मोबाइलले स्क्यान गरेर गोलियाका नापसाइडदेखि सबै तपाईँले अब के गर्नु सबै ट्र्याक गर्न सक्नुहुन्छ, त्यति हुन्छ। क्युआर कोड हान्ने बित्तिकै घाटगतिमा एउटा सेन्सर हाल्यौँ, गेट हाल्यौँ भने त्यहाँबाट कति गोलिया बाहिर गयो त्यो हामीलाई अटोमेटिक यहीँ कम्प्युटरमा बसेपछि थाहा हुन्छ। त्यो नियर भविष्यमा गर्न सकिनेछ। र हाम्रो एउटा लिमिटेसन के रहेछ भने जाहिर खाएपछि एउटा जिल्लामा 10 वर्ष बस्छु पनि भन्न पाइने, काम गर्नलाई कन्टिन्युटी चाहिने रहेछ। जस्तो अब कपिलवस्तुमै कन्टिन्यू गऱ्यो भने म क्युआर कोड अर्को वर्ष हाल्न सक्ने अवस्थामा पुगिसकेको छु क्या। तर फेरि म बस्छु भने होइन, म बस्दिनँ कपिलवस्तु, 3 वर्ष हुन्छ, अब मेरो माग पनि छैन, होइन छैन, अब मेरो माग छैन। अब क्युआर कोड हाल्न म अर्कै जिल्ला गएर हाल्ला, केही भएन होइन। तर त्यो चाहिँ गरेर देखाउनु पर्नेछ। कसैले कसैले नगरिकन त केही पनि हुँदैन, गर्नु त पऱ्यो कसैले न कसैले होइन। हुन त कपिलवस्तु को आउनुहुन्छ त्यसमा बिल्ड डाउन गरेर पनि गर्नु होला, त्यो मैले नै गर्नुपर्छ भन्ने पनि छैन। त्यस कारण हामी त्यसतर्फ जाँदैछौँ।
र पछि त्यो जाने हो। तर हामी बामी सर्दैछौँ, सबै पर्फेक्ट अहिले छ भन्ने होइन, तर अहिलेको लागि पर्फेक्ट छ, अहिलेको परिस्थितिको लागि पर्फेक्ट छ यो भन्छु हामी। तर हरेक चिज इभल्भ हुने हो। आज हामी चढेको गाडी आजभन्दा 100 वर्ष अगाडि यस्तो कहाँ थियो त? र म चाहिँ मलाई एउटा याद छ, हेर्नुहोस्, दाङबाट के अरे काठमाडौँ जाँदा जहिले पनि यही के अरे दाउन्ने काटेपछि चोर मारेतिर बस बिग्रिन्थ्यो के। त्यो बेलाको बसको सिस्टमै त्यस्तो थियो, पत्तै लाउन सकेको थिएन मान्छेले। बस त इन्भेन्सन गर्यो, बनाइहाल्यो, कुदा कुदै गर्यो, तर बस बिग्रिन्थ्यो जनरली होइन। तर अहिले बस बिग्रिँदै बिग्रिँदैन हेर्नुहोस्। अहिले टायर पङ्चर हुनु पनि धेरै छोडिसक्यो। अहिले टायरमा पनि के हो त्यो अर्को के अरे ट्युबलेस, अर्को त्यो झोलसोल हाल्ने के गर्छ त्यो त बस बनाएर कुदाउन थालेपछि नै पत्ता लागेको हो। है तरिका बिचमा बिग्रिने बस त बनाउनै हुन्न भने भए के को बस कुद्थ्यो र अहिले? अहिले गाडी बिग्रिने पनि, यो सानो गाडी पनि बिग्रेको मलाई धेरै थाहा छ क्या। यो सानो जिप हुन्छ नि, यो पनि बिग्रिन्थ्यो हेर्नुहोस्, अलि लामो दूरी जाँदाखेरि बिग्रिने हाल्ने होइन। तर अहिले त बिग्रिँदै बिग्रिन्न, दसौँ दिन कुदाएर आउँछ त्यो गाडी, केही नै हुँदैन। त्यो कसरी भयो? सिक्दै गयो नि त, गाडी बनाइयो, कुदाउँदै गयो, त्यो कम्पनीले सिक्यो मेरो गाडीलाई यसो गऱ्यो भने हतहत कुद्छ। हो त्यस्तै गरेर यो वन व्यवस्थापन हामी गर्दै गएर राम्रो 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 बनाउँदै जाने हो। र यो वन व्यवस्थापन नेचर मैत्री हुन्छ, जहिले पनि यो मान्छे मैत्री हुँदैन, यो नेचर हो। यसको रुललाई हामीले फलो गर्नुपर्छ। नेचरको रुल फलो गर्दैन, मेरो इच्छा अनुसारको गर्छु भन्दा वन व्यवस्थापन हुँदैन। र फेको वनको एउटा भनाइ त्यही छ, एउटा भनाइ के छ, हामीले भनेअनुसार रुख काट्नुपर्छ, उहाँले पहिलाको एसी जस्तै काट्नुपर्छ भन्नुहुन्छ। पुरै जङ्गलबाट बुढासुढा काट्ने, हामीले नकाट्ने भनेको छ र पुरैबाट काट्नु पऱ्यो बुढा बुढा भन्नुहुन्छ। अब पुरैबाट काट्न त काट्ने, हामीलाई पनि कुनै आपत्ति थिएन, तर त्यो काटेर बिरुवा पनि उम्रिन्न, हुर्किँदै हुर्किन्न, अनि त्यो काटेर के गर्ने? अनि लास्टमा वन सकियो भने त फेरि गाली त हामीले खान्छौँ नि। हामी त के हो र एडभोकेसी गर्ने अर्गनाइजेसन हो, हामीले त ला कुरा बोल्दै हो, तपाईँहरू विज्ञ भएको मान्छेले किन गरे त्यस्तो काम भन्दिनु भयो भने त्यो बेला हामी के गर्ने भन्नुहुन्छ नि उहाँले, किन भन्नुहुन्न? उहाँलाई राइट छ त्यो भन्नलाई, तर तपाईँ हामीलाई राइट छैन नि हो। त्यस कारणले हामीले राइट कुरा बोल्नुपर्छ भन्ने कारण यही हो। अलिकति समय लिएँ, माननीय मन्त्रीज्यू, सरज्यू, डाइरेक्टर साहब, सबै साथीहरू सबैले सुनिदिनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। केही क्लियरिफिकेसन गर्नुपर्ने भए I'm ready, तर धेरै इस्युजहरू मैले यहाँ राखिसकेको छु भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
पुरै हामीलाई पुरै वन वन बनाउनु भयो। पुरै जङ्गलै नै बनाइदिनु।
अब साथीहरू, अब छलफल चाहिँ धेरै नै भयो, धेरै इस्युहरू फेरि दोहोऱ्याइरहनु परेन। माननीय मन्त्रीजीले भनिहाल्नुभयो, वनै वन बनाइदिनु भयो भनेर। अब त्यसकारण हामीले अहिले धेरै प्राविधिक साथीहरू हामी छौँ। अब कहिलेकाहीँ यो बोलेर मात्रै नहुने रहेछ, लिखितले पनि काम गरिने रहेछ। त्यसकारण अब हामी प्राविधिकहरूले पनि यही विषयहरूलाई
यो काठकुटलाई फाइनल गर्दा के हुन्छ?
होइन, यो फाइनल गरेर आइसकेको छ।
त्यो पनि ट्र्याक चेन्ज ओके गर्नु, एक्सेप्ट गर्ने।
त्यसैले एउटा सानो अब कम्तीमा हामी लुम्बिनी प्रदेशले संविधानले दिएको, सङ्घीय वन नियमावलीले दिएको, लुम्बिनी प्रदेश सरकारले वन ऐन बनाएर, वन नियमावली बनाएर, मापदण्ड बनाएर यो यो गर्छौँ भनेर राखिसकेका काम त्यसपछि चाहिँ प्रदेश सरकारको हाम्रो मन्त्रालयले पनि है धेरै कतिपय बिचबिचमा हामीलाई कन्फ्युजन हुन्थ्यो। अनि कति साथीहरूले सोध्नु भएको थियो के गर्ने हो, सङ्घीय नियमावली यस्तो छ, अर्को के छ, प्रदेशमा यस्तो हो, के गर्ने भनेपछि मन्त्रालयले लेखेर यो प्रदेश सभाले प्रदेश अन्तर्गतको प्रदेश वन ऐन, प्रदेश वन नियमावली चाहिँ स्ट्रङली फलो गर्नु भनेर लेखेर चिठी पनि दिएछ। र त्यही अनुसार हामी ती सबै कानुनी आधारमा हामीले काम गरिरहेछौँ। त्यस अर्थमा हाम्रो सबैलाई एउटा क्लियरेन्स हुनलाई अहिले हामी सबै जिल्लाको धेरैजसो साथीहरू यहाँ भएको हुनाले एउटा सानो प्रतिबद्धता पत्र यहाँ लेखिएको छ र यसैमा चाहिँ हामीले सबैले साइन गरेर पनि राख्नु पर्यो भन्ने हाम्रो चाहिँ प्रस्ताव हो। त्यो भयो भने भोलि अब कस्तो हुने रहेछ भने यो सबैलाई मैले भने त होइन, कहिलेकाहीँ गएर भनिदियो उयो अधिकारवादी सङ्गठनहरूले अघि विजय सरले भने जस्तो सभामा आउँछन्, मिटिङमा आउँछन्, यो यो गर्नुपर्छ भनेर ठुल्ठुला कुरो गर्छन् अनि हिँडिदिन्छन्।
अब एकचोटि भएको थियो नि त, अब यो प्रसङ्गवश अर्को अर्थ नलाओस्। अब सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, काठमाडौँ महानगरपालिकाको मेयर पनि सँगै हुनुहुन्थ्यो एउटा कार्यक्रममा। मेयरले चाहिँ अब आफ्नो असन्तुष्टि तथा नाम भनिदिनु भयो, मेयर साहब हिँड्नुभयो प्रधानमन्त्रीको सम्बोधन नसुनिकन, अनि प्रधानमन्त्रीले भन्नुभएको थियो भन्न चाहिँ मन पऱ्यो भन्ने हिँड्ने, त्यो के हो त, सरकार प्रमुखको कुरो नसुनिदिने भन्नुभएको थियो। हाम्रो संस्कार यस्तो छ, भनिदिन्छौँ हिँडिदिन्छौँ। त्यसकारण अहिले हामी सबै वनको सबै जिल्लाको डिओ साहबहरू छौँ, यो प्रदेशको अधिकृत साहबहरू छौँ। हामीले संविधान कानुन र हाम्रो पेसासँग सम्बन्धित कामहरू गरिरहेछौँ है, यो ठिक छ। र यो विरुद्धमा हुने कुनै पनि कामहरू चाहिँ हामी एकबद्धता भएर हाम्रो एउटै भोइस हुन्छ भन्ने हिसाबले यहाँ लेखिएको छ र यसमा चाहिँ हामीले सही गरिदिनु पर्यो, मेरो अनुरोध त्यो हो।
अलिक तलसम्म देखाउनु पर्यो।
यसमा
हो त। पढ्ने
ल के सरले पढ्दैन तपाईँको भोइस क्लियर छ, त्यो पढेर अनि
यसमा यो मस्यौदा भएको म पढेर सुनाउँछु। लुम्बिनी प्रदेशका वन प्राविधिकहरूको प्रतिबद्धता पत्र। नेपालको संविधानमा उल्लेखित राज्यको निर्देशक सिद्धान्तमा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति उल्लेख भएको र अनुसूची 6 मा प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापन प्रदेश सरकारको एकल अधिकारको कार्यक्षेत्रमा रहेको छ। राष्ट्रिय वन नीति 2075, सङ्घीय वन ऐन 2076, सङ्घीय वन नियमावली 2079 को नियम 15 लगायतका कानुनी प्रावधान अनुसार वन सम्वर्धन प्रणालीमा आधारित रहेर वनको व्यवस्थापन गर्नुपर्ने स्पष्ट व्यवस्था रहेको छ। लुम्बिनी प्रदेशको वन ऐन 2078 तथा वन नियमावली 2079 मा व्यवस्था भए बमोजिम लुम्बिनी प्रदेश सरकारबाट वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन मापदण्ड 2079 स्वीकृत भई प्रदेश राजपत्रमा प्रकाशित भएको र प्रदेश सभाबाट स्वीकृत ऐन नियमावली तथा मापदण्डको पूर्ण रूपमा कार्यान्वयन गर्नु गराउनु भन्ने वन तथा वातावरण मन्त्रालयको लिखित निर्देशन अनुसार डिभिजन वन कार्यालयहरू मार्फत सामुदायिक वन, साझेदारी वन तथा चक्ला वनहरूमा वन सम्वर्धन प्रणालीमा आधारित रहेर स्थानीय वन उपभोक्ता समूहको चाहना र निर्णयको आधारमा वन व्यवस्थापन कार्ययोजना स्वीकृत भई सोही अनुरूप स्वीकृत कार्ययोजना अनुसार वन सम्वर्धनका क्रियाकलापहरू सञ्चालन हुँदै आइरहेका छन्। वन विज्ञानको विश्वव्यापी अवधारणा र मान्यता बमोजिम सङ्घीय तथा प्रदेश सरकारको स्वीकृत ऐन नियमावली र मापदण्डको परिधिभित्र रही स्थानीय उपभोक्ताको माग बमोजिम तयार भएको वन व्यवस्थापन कार्ययोजना अनुसार वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्य गर्नु गराउनु वन प्राविधिकको अनिवार्य दायित्व रहेको र सो कार्य वन प्राविधिकको पेसागत सिप दक्षतासँग सम्बन्धित रहेको हुँदा हामी सम्पूर्ण वन प्राविधिकहरू सो कानुनी र पेसागत कार्य सञ्चालन गर्न पूर्ण प्रतिबद्धता जाहेर गर्दछौँ। प्रचलित कानुन बमोजिम वन र वन प्राविधिकहरूको पेसागत दायित्व विरुद्ध हुन आउने जुनसुकै चुनौतीको एकताबद्ध भई सामूहिक रूपमा प्रतिवाद गर्ने प्रण गर्दछौँ भन्ने यहाँ उल्लेख छ।
उपस्थिति चाहिँ तल तफसिलमा होला नि त, होइन? उपस्थिति सहित नाम सहित सिग्नेचर।
अब यसलाई सम्पूर्णले ताली बजाएर यसलाई अनुमोदन गरेको हुनाले अब यसमा हामीले यसको प्रिन्ट कपीमा सबैले सिग्नेचर गर्नुपर्ने र यसलाई हामीले मन्त्रालयमा यसलाई सुरक्षित रूपमा राख्नुपर्ने भन्ने कुरा चाहिँ यहाँ निर्णय भएको पनि मैले अनुरोध गर्दछु। र म अघि हाम्रो यो वन सम्वर्धन प्रणालीको विषयमा यहाँ प्राविधिक पक्ष र अन्य विविध पक्ष र मापदण्डमा भएका व्यवस्थाहरूको विषयमा पनि एकदम क्लियर लामै प्रस्तुति यहाँनिर भएको छ र यो प्रस्तुतिमा केही अझ यस सम्बन्धीका केही जिज्ञासाहरू र यो सवालमा अझ केही बेर छलफल गर्ने भन्ने कुरा भएको हुँदा यहाँहरूलाई लागेका विषयहरू चाहिँ एकदमै सक्रिय रूपमा यसलाई अरू अन्य विषयलाई भन्दा पनि यसलाई अलिक प्रायोरिटीका साथै छलफल गर्नुपर्छ भन्ने भएको हुँदा तपाईँहरू सबैजनाले यो विषयमा चाहिँ अलिकति आफूलाई लागेको अझै केही दुविधा अथवा यो विषयमा अझै केही छलफल गर्नुपर्ने विषयहरू छ भने त्यसलाई एकदमै सक्रिय रूपमा तपाईँहरूले सहभागी भइदिनु र यसलाई केही छलफलकै रूपमा अगाडि लगाउँ भन्ने श्रीमान सचिवज्यू र निर्देशकज्यूको कुरा अनुसार हामी यसलाई एकछिन चाहिँ छलफलको रूपमा यो फ्लोरलाई ओपन गर्छौँ र त्यसपछि चाहिँ अर्को विषयमा हामी प्रस्तुत हुनेछौँ। खास गरी वन अधिकृत सरहरूलाई पनि यो बिचमा अलिकति बढी सक्रिय रूपमा आफ्ना जिज्ञासाहरू राखिदिन म अनुरोध गर्छु। हाम्रो वरिष्ठ वन अधिकृतज्यूहरू, अधिकृत सरहरूको पनि थुप्रो सहभागी छ यहाँ, प्रमुखज्यू लगायत उहाँहरू सबैलाई यसमा सक्रिय सहभागी भएर आफ्ना कुराहरू राखौँ र छलफल गरौँ। त्यसपछि हामी दोस्रो एजेन्डामा प्रवेश गरौँला।
यसलाई मन्त्रालय मार्फत प्रदेश सरकारले पेस गर्दछ।
कोठाको झोलाहरू
कहाँ?
एउटा कुरा चाहिँ मलाई याद भएको जस्तो
यो माइक चाहिँ कामै गर्दैन यिनीहरूको।
यो प्रदेशभित्रको राष्ट्रिय वन भन्ने शब्द छ नि, अनि त्यो फेको फन्नुहरूले चाहिँ सामुदायिक वन छुट्टै हो, राष्ट्रिय वन छुट्टै हो भन्ने कुरो चाहिँ अलिकति प्रचार प्रसार त्यसमा पनि हामी अलिकति ओरिएन्टेड।